72 वर्षको हाम्रो बुवा हुनुहुन्छ। उहाँ अहिलेसम्म चाहिँ एकदम जोसिलो तरिकाले ड्राइभिङ गर्नुहुन्छ। समग्रमा ठुलो गाडी चाहिँ सरकारद्वारा चाहिँ चलाउन नदिएको कुरा उहाँले जानकारी गराउनु। समग्रमा मेरो प्यारी छोरी रेन्सी राईलाई चाहिँ विशेष गरी आज ड्रेसिङ गर्न हस्पिटल लाँदै गर्दा फर्किने क्रममा चाहिँ मैले एकजना गुरुलाई भेटाएँ। सो एकदमै यो उमेरमा पनि उहाँको त्यो इनर्जी देख्दाखेरि मलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो र समग्रमा सबै कुरा उहाँको राखेको छु। समग्रमा सुनेर तपाईँहरूको प्रतिक्रिया दिनुहोला। हाम्रो घर चाहिँ कहाँ पो भन्नुभयो?
मैले रामेछाप हो।
रामेछापको हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। समग्रमा अब कति अब 72 वर्षको उमेर पुगेका हाम्रो कति गाउँ घरतिरको बुवाहरू होइन केही गर्नै नसक्ने अवस्थामा मैले देखेको छु, हामीले देखेका छौँ भनेदेखि उहाँ अझै पनि हामी जस्तै एकदमै दिमागमा पनि तेज, त्यसै गरी हातमा सिप पनि त्यत्तिकै एकदमै पर्फेक्ट र जोस पनि त्यत्तिकै भएको व्यक्ति हाम्रो बुवालाई मैले भेटेँ, एकदम खुसी लाग्यो। समग्रमा अझै पनि लगभग 20-25 वर्ष चाहिँ चलाउन सक्ने एउटा भगवान्ले चाहिँ शक्ति चाहिँ दियोस्, शुभकामना छ है बुवा तपाईँलाई।
हस् हस् हस्।
अझै सकिन्छ जस्तो लाग्छ नि 20-25?
अझैसम्म रोगले नछोएदेखि आँखा देख्ने जेलसम्म सक्छु।
सकिन्छ, अझै सकिन्छ होइन?
हजुर, अझै सक्छ।
अझै पनि सक्छु भन्ने साहस भनेको चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ उहाँ बुवाको एउटालाई माया गर्दै भए पनि सब्सक्राइब हानिदिनु होला। ल हजुरको नाम के अरे गुरु?
गोपाल खत्री,
गोपाल खत्री। अनि कति वर्ष? 72 वर्ष पुग्नुभयो है।
72 वर्ष, म 10 सालको 72 वर्ष।
ठुलो गाडी चाहिँ कति वर्षदेखि चलाउनु दिनु भएन सरकारलाई?
ठुलो गाडी चाहिँ मैले त्यही हो, त्यहाँ त्यो काठ बोक्ने ओर्ने यताउति चाहिँ मैले सानै उमेरदेखि गरेँ होइन। जब लाइसेन्स बनाइसकेपछि मैले 7-8 वर्ष चलाएँ मैले ठुलो गाडी।
ठुलो गाडी चलाउनु भयो, त्यसपछि सानो गाडी मात्र दियो उमेरले गर्दा।
सानो गाडीमा अब उमेरले गर्दाखेरि सानो गाडी आफूले लिएर आफूले चलाउनु थाल्थेँ।
कति सालमा लाइसेन्स बनाउनु भयो त तपाईँले?
मैले लाइसेन्स बनाएको त 33 सालमा।
त्यति बेला ट्रायलको ऊहरू थिएन, सिधै उमा गाडीमा रोडमै घुमाउँथ्यो।
केही पनि थिएन। रोडमा घुम्ने त्यो चाल चाल केही हुने थिएन।
ए ल भिडियो रेकर्ड गरिदिएँ तपाईँको बोली
हजुर गर्नु सर, गर्नु, केही हुँदैन गर्नु।
के के हुन्छ र होइन? त्यो हुन्छ। अनि के अरे कति साल भयो अरे तपाईँले गाडी चलाउन लाग्नुभएको?
मैले गाडी चलाएको त मैले 13 वर्ष उमेरदेखि चलाएको बाबु है, तर राम्रोसँग चलाएको चाहिँ मैले 15 वर्ष लागेपछि चलाएको।
ए 15 वर्ष भयो।
15 वर्ष लागेपछि चलाएँ मैले भनिहालेँ, 12-13 वर्ष त मैले त्यत्तिकै चलाएँ कि। काठ गोदाम थियो त्यो, त्यस्तो गाडी अहिले छैन। त्यो दुईपट्टि बार भएको त्यो ट्रक क्या, लरी भन्थ्यो त्यसलाई, हो त्यो चलाउँथेँ।
भनेपछि ए अनि तपाईँको त्यति बेला त्यसरी चलाउँदाखेरि चाहिँ ट्राफिकहरू पुलिसहरूले दुःख दिन्थ्यो दिँदैन
होइन होइन, त्यो दुःख गर्ने केही थिएन भनिहालेँ नि।
थिएन है?
ड्राइभर भनिसकेपछि एकदम मान्यता गर्थ्यो त्यतिखेर, गुरु भन्थे।
पुरै मान्ने है?
गुरु भन भन्थे।
धेरै हुँदैन थियो होइन गुरु त्यति बेला
अब बाहिरतिर हामीले बस रिजर्भ लिएर जाँदा त्यो ट्रकहरू रिजर्भ लिएर राख्यो भने ओहो हामीले यस्तो मान्यता गर्थे।
है?
अहिले त कुकुर जस्तो छ अहिले त ड्राइभर
अहिले मान्यता छैन, जताततै घर घरै ड्राइभर होइन।
छैन।
पहिला अब यस्तो हो नि त, तपाईँको नेपालमा भर्खर भर्खर गाडीहरू आउँदै थिए होइन, गाडीको बारेमा मान्छेले नलेज थिएन, अनि नलेज नभइसकेपछि नयाँ कुरा आउँदाखेरि भनेको अचम्म होइन, त्यो चलाउने मान्छे त कहाँ भगवान् जस्तो हो नि होइन?
हजुर हजुर हजुर
हो नि, हुन त अहिले पनि भगवान् जस्तै एक ठाउँदेखि अर्को ठाउँ सुरक्षितसँग पुर्याउने भनेको त एउटा भगवान् सरी नै हो होइन।
हजुर।
तर अहिले पहिलाको तुलनामा चाहिँ अहिले मान्दैन होइन, भाउ दिँदैन। तर पहिला त तपाईँको भर्खर अब गुरुहरू कमै हुन्थ्यो गाडीहरू चलाउने होइन।
मैले 10-11 वर्षसम्म गाडी चलाएर 12 वर्षसम्म त त्यही गाडी चलाएर मैले 33 सालमा लाइसेन्स बनाएको।
त्यो 33 सालमा आमामामा,
33 सालमा लाइसेन्स बनाउँदाखेरि म कति वर्ष भएको थिएँ भने 22 वर्ष 23 वर्ष भएको थिएँ।
ए 33 सालमा तपाईँले लाइसेन्स बनाउँदाखेरि
म 23 वर्ष भएको थिएँ।
ए सानै उमेरदेखि रहेछ,
म 10 सालको जन्मको होइन, म अहिले 82 वर्ष, म 72 वर्ष भएँ।
72 वर्ष पुग्नुभयो।
72 वर्ष भएँ। अब मलाई काम त नगर भन्छन् छोरीहरूले।
अनि
अब रामेछापको हामीले बेचबिखन गरेका छैन, अब यहाँलाई हामीले जोड दिएका छौँ।
होइन
मेरो बुबा पहिला आर्मी हुनुहुन्थ्यो, मैले पनि आर्मी जागिर खाएको।
ए ए बुवा आर्मी हुनुहुन्थ्यो।
ए आर्मीको कुन पोजिसनमा हुनुहुन्थ्यो?
बुवाले जागिर खाँदा नि म खान नमानेको।
कुन?
अब बुबा त्यो त्यतिखेर हल्दारमै उ गरेको।
ए त्यति बेला पनि हल्दार भने खत्रै हो नि।
अनि पछि पेन्सन बुवाको पेन्सन आउँथ्यो कति, पहिला बुवाले जागिर छोडेर पेन्सन खाँदाखेरि जम्मा 45 रुपियाँ आउँथ्यो महिनाको।
ए
अनि त्यो हुँदा हुँदा गएर 600 पुग्यो।
600 पुग्यो।
600 पुगेपछि पछि 1800 पुगेपछि बुबा बित्नुभयो।
ए 1800 बढेको पछि।
बुबा बित्नुभयो। बुबा बितिसकेपछि फेरि त्यसको हाफ मम्मीले पाउनुभयो। अनि मम्मीले पनि खानुभयो झन् झन् करिब करिब 10 वर्ष जति, महिनाको 900।
ए 900 आदि।
अनि मम्मी बितेपछि अनि गयो सबै। अनि पट्टै बुझायौँ।
ल जानु। ए
अनि म चाहिँ अब बच्चादेखि म पनि अब बुबाको नि म एक्लो छोरो, मेरो पनि एक्लो छोरो।
एक्लो छोरो। ए
त्यही भएर एक्लो छोरो अलिक बदमास हुँदो रहेछ कि भने नमान्ने।
होइन, केही छैन। अब उहाँ आफ्नो तरिकाले आफ्नो परिवार धान्दै हुनुहुन्छ त समस्या छैन।
अनि
तपाईँले दुःख पनि त्यस्तो दिएको त छैन होइन त? नि छैन, आफ्नो तरिका गरी खाँदै हुनुहुन्छ।
छैन छैन।
तपाईँहरूलाई अब तपाईँ आफै गरी खाँदै हुनुहुन्छ, भोलिको दिनमा अप्ठ्यारो पर्दाखेरि तपाईँले रेखदेख त गरिहाल्नुहुन्छ नि, त्यो त छँदैछ नि।
अहिले अब दुईवटा नातिहरू पढाउन गरेर राखेको छु।
अँ
अहिले यसै 5वटा अब कलेज भर्ना 11मा भर्ना भयो दुईवटा नाति।
अँ अँ
एउटा अर्को सानो नाति भर्खर 1 वर्षको भयो।
अँ
तिनवटा छोरै छोरा छन् छोरापट्टिको।
अँ
ठुलो छोरीको एउटा छोरा एउटा छोरी छ।
अँ
माइली छोरी चिचिङमा नर्स थिए, यसपालि अस्ति बिहे गरी माघमा।
अँ
कान्छी छोरी पनि नर्सै छ वीर हस्पिटलमा।
ए ए ल भइगयो नि त, राम्रै रहेछ समग्रमा।
त्यसपछि बिहे भएको छैन। अनि छोरी
लाइसेन्स चाहिँ दिँदाखेरि एकचोटि भन्नुहोस् न, न्यु रोड कहाँ अरे दिनुभयो अरे?
मैले उसमा लिएको हनुमान ढोकामा पहिला लिएको, अहिले रिन्यु गराएको छ।
हनुमान ढोकामा। अनि कहाँ गुडाउनु भयो त अनि लाइसेन्स ट्रायल दिँदा?
अहिले त टाइल लिँदा त्यतिखेर टाइलै लिँदैन नि। त्यही अघि मैले भनिनँ एउटा गाडी गुडा त्यति मात्रै हो।
अँ त्यो न्यु रोडमा घुमायो अनि झाडु लगा भनिदिनु नबुझेर तपाईँले के गर्ने गर्ने।
न्यु रोडमा झाडु लगाएको त्यतिखेर।
अनि झाडु लगा भनेको के अरे भन्नु त एकचोटि?
यो हरन लाउनु भन्ने
हरन रहेछ त्यति बेलाको चलन। ए ल खुसी लाग्यो तपाईँसँग भेट भयो। एकदमै पुरानो गुरु हुनुहुँदो रहेछ, 72 वर्ष समग्रमा। अब
होइन, मलाई गाडी नचलाइ भन्छन् छोरीहरूले, बुवाले पनि नजानु बुवा भनेर भन्छ।
त्यही त अब छोराछोरी सबै।
अनि अब त मेरो हामीले गाडीको लाइन भनेको यो आँखा देख्नेसम्म हामीलाई यो गाह्रो काम होइन, सजिलो काम हो।
अँ
तर मैले गाडी चलाइकन मलाई अरूको लाइनमा एक दिन दिनभरि म हस्पिटलमा बसेँ उपचार अरूको लाइनमा।
अँ अँ
एक दिन चाहिँ एउटा वकिल थियो, त्यो वकिललाई म सधैँ बोक्थेँ।
अँ
त्यो वकिलको घर चाहिँ उहाँ उसमा सन सिटी।
अँ अँ
अनि उसलाई जहाँबाट भने उही त्यो चाहिँ दोलखाको छिमेकी जिल्ला भनौँ।
अँ अँ छिमेकी जिल्ला।
अनि उसले मलाई मात्रै बोलाउँथ्यो। अनि एक दिन चाहिँ अनि उसले अलि ढिला पनि अलिक ढिलै गरेर ऊ गरेर उसको अफिस सकेपछि अनि 5 बजीतिर बोलाएर लिएर गएँ।
अँ
लिएर गइसकेपछि यो पेप्सी कोलामा आइपुगिसकेपछि मोटरसाइकलमा भर्खरै भर्खरै युवक केटाकेटी छन् कि,
अँ
अनि त्यो अगाडि अगाडि म चाहिँ अलिक पछाडि पछाडि, तर गाडी हामीले चलाउँदाखेरि 1-2 मिटरको ग्याप राख्नुपर्छ।
हो,
अनि बिथारो बिथारो चलाउँदै
10 मिटर कि कति ग्याप राख्नुपर्छ?
चलाउँदै गएको थिएँ। अनि एउटा टिप्पर आयो, हुर्केर टिप्पर आयो। त्यो टिप्परको अब बाल्ला हो कि के लिएर आएको थियो त्यो। अनि त्यो मोटरसाइकल चलाउनेले चाहिँ त्यो अगाडिपट्टि नहेरेर पछाडिपट्टि केटीपट्टि यसरी हेऱ्यो कि हामीले याद गरिरहेका छौँ अब यस्तो अगाडि छ।
अँ
अनि कसो कसो गरेर त्यो टिप्पर आयो भने रन्थन र हातले यसो यसो गऱ्यो कि त्यो मोटरसाइकल गएर झ्याप्पै हानिदिइहाल्यो त्यो टिप्परले, हान्यो र टिप्पर लुली गइहाल्यो।
अँ अँ ए
त्यतिखेर अहिले जस्तो बाक्लो होइन, गाडीले हानिहालेको।
अँ टिफर भागिहाल्यो।
अनि एउटा टिप्पर भयो।
अँ
अनि त्यहाँतिरको मान्छेले सामान ऊ गरे, मलाई रोके, रोकेर अनि त्यो दुईजनालाई मेरो उसमा हालेँ।
अँ ए पुरा बेहोस भएको थियो।
अनि त्यतिखेर बेहोस भएको थियो। त्यतिखेर पुलिस पनि आयो।
अँ
अनि पुलिसहरू मेरो गाडीमा चलायो।
ल बिस्तारै जाउँ।
अनि यो इमर्जेन्सी बत्ती बालेर लिएर आएँ। त्यो केटो त यहीँभित्रै मरेछ,
ए
केटो चाहिँ मरेछ, केटीलाई चाहिँ हलुका चोट लागेको छ।
अँ
अनि हस्पिटल चाहिँ दिनभरि मलाई त त्यो ज्यान मारा जस्तो गरेर कि उ गर्ने त्यो र आफू रगत सफा गर्छु, त्यो पानी उ गर्छु, गलाइ सबै रगतै रगत भएको छ सफा गरेँ।
पर्खिनु पऱ्यो। अँ।
त्यो पालिन गए पनि चार पाँचजना त पुलिसहरू गाड गएका छन्।
अँ।
मलाई त ज्यानमारा जस्तो गरेँ। अनि पछि त्यो केटी त्यहाँ उसलाई अलिअलि उ गरेपछि केटी रिसी, केटी रिसाएपछि केटीले भन्यो, केटीले भनिसकेपछि उहाँले होइन हाम्रो त ट्रकले हाने हो, उहाँले चाहिँ उद्धार गरिदिए मात्रै हो हामीलाई भनेर केटीले भनिसकेपछि अनि मलाई त्यो अरूको लागि त्यो एक दुईले भने
ए त्यो। अँ। अँ। छोड है। त्यस्तो गर्छ तपाईँको सहयोग गर्ने मान्छेले पनि नबुझेर त्यस्तो दुःख दिए।
त्यो केटीले त्यति अन्याय, त्यो केटीले मर्दै त म पो पर्थ्यो।
अनि।